लामकन सुन्निर्गुण छोडपना निर्गुण अक्षर ताको मंगलाचरण। लामकन सुन्निर्गुण छोडपना निर्गुण अक्षर ताको मंगलाचरण ताको मंगलाचरण। धन मन धन अर्पण किए सब तुम ब्रजराज
ल
यह पुष्प लेकर हाथ में करें अर्पणा जो विनती स्वीकार जो दान दास सात आशिष यदि होवे कोन काम श्री प्राणनाथ श्री राज नाम कुमारी श्यामा दियलको देव कुमारी श्यामा दियलको पल पल करू प्रणाम पल पल करू प्रणाम। सच्चिदानंद धाम की जय।
ल बस्छ बस्छ लेन्द्रा लागु सुत ल
श्री कृष्ण परमात्मने नमः। श्री परमात्मने नमः।
सुङ्बर्छ नाम
किं तत् जपेन तपसा येन पूजा पूजनेन सह व्रतेन सोपचोपेन पुण्यं न तीर्थसेवया कृष्ण भक्तिविहीनस्य मूर्खस्य जीवनं वृथा।
ल। ल।
श्री परमात्मने नमः। गत आत्मा परमधामवासी अनि यस अधिकारी परिवारको माझबाट अनि मातामही जसको नाम शरीरको नाम एउटा उभिन्दो देवका नाम भनेर भन्छौँ हामी, तर आत्माको नाम चाहिँ त्यो परेन, छुट्टै पऱ्यो। यसले गर्दा चाहिँ गोत्र पनि छुट्टै पऱ्यो। काश्यप गोत्र एउटा बुढाको गोत्र भयो, र ऋषिको गोत्र, ऋषि गोत्रको माथि गएर परमात्माको आत्माको गोत्र चाहिँ सच्चिदानन्द। त्यस कारणले सतचित आनन्दले परिपूर्ण भएको आत्मा र यसको घर साँच्चै भन्नुपर्दा दिव्य परमधाम, ब्रह्मपुर परमधाम, जसलाई हामी वैकुण्ठ भन्छौँ, कसैले स्वर्गवास भन्छौँ, अमुक अमुक नामले भन्दाखेरि उँभोपट्टि नै भन्दा हुन्छ, उँधोपट्टि भन्दैन। अनि यसैलाई यो पापीको लागि मात्रै यो गरुड पुराणको आवश्यकता हुन्छ, पाप कर्म गर्ने पापीको लागि, किनभने दक्षिणपट्टिकै बाटोबाट देख्ने। अनि त्यो दक्षिणपट्टि कर्म गर्ने दक्षिणपट्टिको एउटा वृत्ति भएको मानवलाई चाहिँ यसो गर्नुपर्छ भनेर चार।